पुग्न आँट्यो, पुग्न आँट्यो।
5 मिनट पुग्नु आँट्यो।
गर्छौँ। खोर्सानी पनि खाइसक्ने होइन, 5 मिनटमै पठाएन भने चाहिँ जिन्दगीभर बस्ने। ल हेलो गाइस, नमस्ते, सेवादार छु सबैजनालाई, स्वागत छ सुम्निमा खालिङ च्यानलमा।
नमस्ते।
अनि आज चाहिँ हामीले के बाहिर गएर भिडियो बनाएको छैनौँ, घरमै आज चाहिँ हामी करेन्ट चाउचाउ अन्डा 5 मिनटमा खाइसक्ने च्यालेन्ज गरेका छौँ दुईजना होइन।
खोर्सानी चाहिँ यस्तो छ यी ड्याममा।
खोर्सानी पनि राखेर सबै पिरो हालेर 5 मिनटमा यो चाहिँ भिडियो स्टार्ट गर्दाखेरिको हो होइन। अब चाहिँ यसलाई क्लिप काटेर हामी रेगुलर गर्छौँ होइन। मेरो साथमा बालकुमारी हुनुहुन्छ। अनि मेरो च्यानलमा एकदम भ्युज कम गएको छ, सबैजनाले सेयर गरेर सबै भिडियो हेरिदिनु होला नि है, धेरै माया गरिदिनु होला। कमेन्ट हिजो के आउने भिडियो पनि त्यस्तो मेहनत गरेर दामी बनाएको पनि भ्युज गएको छैन, दुःख लागिरहेछ। सबैजनाले धेरै अस्ति यस्तो माया गरिदिनु होला। अस्ति मोनिटाइज नभएको बेलामा भिडियो रेगुलर हाल्न पाइनँ, त्यतिखेर चाहिँ भ्युज राम्रो जान्थ्यो। अहिले अब मोनिटाइज भयो, एडसेन्स पास भयो, फेरि भ्युज जान कम भएको छ। सबैले माया गरिदिनु होला है। अब चाहिँ स्टार्ट गर्छु है म अर्को भिडियोबाट है।
ल
क्यामेराम्यान पनि आफै क्लिप गर्नुपर्छ, दुईजना भएपछि गाह्रो। अब भिडियो स्टार्ट गर्छौँ।
ल
खोर्सानी पनि खाइसक्ने होइन, 5 मिनटमै कति 7 सेकेन्ड भयो, 10 सेकेन्डमा ठ्याक्कै स्टार्ट गर्ने है। 5 मिनटमा खाइसक्ने, कसले छिटो खाइसक्ने। अनि जित्नेलाई चाहिँ के छ भने हार्नेलाई चाहिँ पनिसमेन्ट अहिलेसम्म जे दिए पनि हुन्छ अहिले है। स्टार्ट ल,
खायौँ है।
रेडी 1 2 3 स्टार्ट है।
गो।
ल
या।
5 मिनटमै खोर्सानी खाने, अरूभन्दा पनि खोर्सानी चाहिँ
टोक्नु।
चिसो खान नपाउने,
पाउँछ अर्कै
च्यालेन्जमा नपाउने नि।
न।
मस्त पिरो खाने त करेन्टको लास्टै पिरो हुन्छ क्या है।
त्यो त छिटो खानु अन्डा खाऊ।
बालकुमारी चाहिँ हिजो किराना खिचेर घर गएर फेरि बल्ल आज आएको। आज यतै बस्छ होइन कि जाने?
पठायो भने जान्छु।
पठाएन भने चाहिँ जिन्दगीभर बस्ने। ल एउटा खोजिदिउँ है भेना उहाँलाई,
चाहिँदैन हौ, बुढी भयो।
बिहा नगरी बुढी हाम्रै रहेछ। बिहा गरेर बुढी हुनु त कहाँ हो कहाँ हो, उमेरमै डिभोर्स हुने है। म त धेर खोर्सानी खानु हुँदैन बालु, के भइहाल्यो भने लैजाऊ है हस्पिटल इमर्जेन्सी।
ल म छु नि, चिन्ता नगर के। छिटो सक्ने
हार्नेलाई चाहिँ जे पनि पनिसमेन्ट दिने हो, जे पनि दिन मिल्छ।
हार्नेलाई के दिनु भयो, जित्नेलाई दिनुपर्छ। के अरे पुरस्कार।
जित्नेलाई त पुरा, हार्नेलाई चाहिँ के पनिसमेन्ट दिने चाहिँ त्यो चाहिँ पुरस्कार भन्दा पनि। हिजो के गर्ने भिडियो कस्तो राम्रो छ हेर्नुहोस् त, सिनहरूमा मैले पुरा मेहनत गरेर खिचेको छु, भ्युजै गएन।
त्यो दुईटा खाऊ।
भ्युज नजानुले तनाव भइरहेछ। अघि भर्खर पनि खाना खाएको, अघि भर्खरैले गर्दा गाह्रो भयो। भोकै बसेर गर्छ त्यो मान्छेले त है।
खोइ 5 किलो मासु खान्छ।
पुग्न आँट्यो, पुग्न आँट्यो।
5 किलो पुग्नु आँट्यो।
सक्नु आँट्यो।
जित्नु पर्यो नि त।
म जिते पनि पुरस्कार केही दिनेवाला छुइनँ। अब हार्न लागेपछि त्यस्तो भन्छ अरे क्या मान्छेले।
हारेपछि रुइहाल्छ। म जित्छु।
5 मिनट भइसक्यो, कसले पनि जितेन।
ला खै
भयो, 5 मिनट 5 सेकेन्ड, कसले पनि जितेन बराबर।
मैले सकिरहेको
जित्छु भन्ने सोचेको थियो होला, त्यो सबै सक्नु पर्दैन। पहिला चाहिँ मेरै रुममा बसेर च्यालेन्ज गरेको, अन्त के गर्नु, हारी गयो, सकिहाल्यो।
अर्को
त्यो भएकोले गर्दा चिसो खायो ल। तिमीले अलिक जित्यो, अब तिमीले के दिने, तिम्रो थोरै थियो नि त।
मैले एक गाँस मात्रै बाँकी थियो क्या।
एक घाँस पनि त घाँसै हो नि त, जे भए पनि। पिरो भयो एकदम।
अब त्यो बन्द गर न त अनि तिमी खाइसक्यो।
एकछिन अब 5 मिनट भइसक्यो, अब जित्यो भने किन बन्द गर्नु त, अब टाइम छैन, कुरा गर्नु पर्यो।
5 मिनट। ए कान पक्रियो, कान समात्दैन
अब पिरो मात्रै भयो, खान सकिनँ। भयो, यसै हारे उसै हारे भयो।
है।
अब चाहिँ हाम्रो च्यालेन्जमा पनि अलिक उसले जित्यो, अनि मैले चाहिँ अलिक हारेँ होइन, के गर्ने। अनि म चाहिँ खाँदाखेरि मलाई त्यति खान आउँदैन, खानु चाहिँ धेर खाने हो तर छिटछिटो खान आउँदैन। अनि यसो गरी अब के गर्ने, घरमै बसेर भिडियोहरू बनाइरहेको छु। हिजो बाहिर गएर बनाएँ राम्रो। हामी कहाँ पो गएको थियो, शङ्का पार्क गएको थियो, त्यहाँ पनि
शङ्खपारक साह्रै रमाइलो रहेछ क्या। भर्खर गएको म त।
तर पनि भिडियो राम्रो भ्युज गएन। अस्ति अस्ति एडसेन्स पास भएको थिएन अरे, भिडियो रेगुलर हाल्न सकिनँ। त्यो त्यतिखेर भ्युज राम्रो जान्थ्यो, अनि रेगुलर नभएपछि भ्युज कम जान्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ रेगुलर हाल्दा पनि कस्तो दिमागै डुम्म भयो, भ्युज गएको छैन। सबैजनाले माया गरिदिनु होला, टन्नै सेयर गरिदिनु होला, सबैजनाले हेरिदिनु होला अन्तिमसम्म होइन। राम्रो राम्रो भिडियो बनाउने छु। तपाईँहरूको सबैको क्वेसनको एन्सर दिनु नसके पनि हिजो केही मान्छेहरूको क्युएनए भिडियो बनाएको छु, एकचोटि गएर हेरिदिनु होला हिजोकोमा पनि होइन। यो चाहिँ रेगुलर भिडियो हो। अब आज अरू अरू पनि हाल्छौँ हामी, भरे के के बनाउँछौँ। बालकुमारी दिदी आउनु भएको छ मेरोमा, अब हामी के के गर्छौँ भरे भोलि सबै देखाउँदै जानेछु होइन। अनि तपाईँहरू कहाँबाट को को कहाँबाट हेर्नुहुँदैछ सबैजनाले कमेन्ट गर्नु होला। पहिला धेरै कमेन्ट आउँथ्यो, म धेरै रातभरिसम्म पढेर बस्थेँ। अहिले कमेन्ट पनि कम, भ्युज पनि कम भएको छ होइन। अनि अहिले चाहिँ मेरो एडसेन्स पनि पास भएको छ, मोनिटाइज पनि भएको छ। पहिला चाहिँ मेरो एडसेन्स जिमेल डुब्ली हुनुले गर्दा, पहिला युज गरेको हुनुले गर्दा मलाई 32 दिन कुरायो, युट्युबले पनि हेप्यो, के गर्नु यस्तै छ। अनि च्यालेन्जमा चाहिँ आज छोटो भिडियो हुनेछ यो। च्यालेन्जमा चाहिँ कसले जित्यो त? जितेन तिमीले,
मैले जित्यो।
पिरो भयो धेरै। अब मोटाइ डाइटिङ गर्नु पऱ्यो भने यस्तै हुन्छ, खानुपर्छ, के गर्नु, जहाँ गए पनि टन्न टन। त्यो भएकोले गर्दा डाइटिङ पनि छैन, भात खाए बस्यो। अनि जो जसले जहाँ जहाँबाट हेर्नुहुँदैछ धेरै माया गरिदिनु होला। I love you so much. अन्तिम समय हेरिदिनु भएकोमा होइन। रेगुलर भिडियो आउनेछ मेरो। अब भोलि बाहिरतिर घुमेको भिडियोहरू आउन सक्छ, यहाँ घरमा के के पकाउँछौँ, कसो कसो गर्छौँ सबै भिडियो हाल्दै जानेछु है।
सबैजना thank you so much. तिमी के भन्न चाहन्छौ?
म पनि के भन्न चाहन्छु र सबैजनाले माया गरिदिनु होला है।
तिमीलाई
अरू त सुम्निमा खालिङ र मलाई पनि।
कसलाई माया गरिदिनु तिमीलाई? ल उसले पनि युट्युब खोल्छ होला है पछि,
अब म त जान्दैन हौ, म त।
जान्दैन। ल यसो भन्दै बाई बाई सबैजनालाई।
ल बाई,
अहिले जितेको चाहिँ तिमीले है।
मैले जितेँ।